दर्शक नमस्कार, अहिले हामी बिर्तामोडमा छौँ, घटनास्थलमै छौँ। यही घर हो यहाँनिर विभत्स रूपमा हत्या भएको थियो वृद्ध आमाको मुख हेर्ने दिनकै कुरा हो यो। हामीसँग उहाँको नाति हुनुहुन्छ, छोरीको छोरा हुनुहुन्छ। यो घटनाको बारेमा थोरै कुराकानी हामी उहाँसँग गर्नेछौँ। यो एउटा अप्रिय घटना घटेको छ। भित्रको अवस्था कस्तो थियो, कुन अवस्थामा होइन हेर्दाखेरि उहाँहरूले कस्तो देख्नुभयो, त्यो कुरा पनि तपाईँहरूलाई हामी बुझाउनेछौँ। भित्रको अवस्था कस्तो, तपाईँको नाम भनिदिनु पहिले।
मेरो नाम दिपेश भट्टराई।
दिपेश भट्टराई। भित्र हजुरआमा, तपाईँको हजुरआमा हुनुहुन्छ होइन?
हजुर, म छोरीको छोरा, नाति, मेरो हजुरआमा।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
अवस्था चाहिँ कस्तो भने बिच कोठामा सुत्नुहुन्थ्यो आमा। अब झम्पल प्रयोग भइरहेछ, झम्पलले नै हानेर मारिएको छ। झम्पल पनि भाँचिएको अवस्थामा थियो, टाउकोमा प्रहार भइरहेछ, निकै चोटपटक लागिरहेछ, ब्लडहरू निकै गइरहेछ। तपाईँको झम्पलले नै प्रयोग गरेर हत्या गरिएको हो।
देख्दाखेरि यो यहाँ फुटाएको पनि रहेछ होइन, एकजना दुईजनाले घटाएको घटना जस्तो देखिँदैन यहाँ सबै गाउँलेहरूले पनि भन्दाखेरि पनि, अथवा यहाँ प्रकृति हेर्दा पनि त्यस्तै देखिन्छ। जस्तो यो घटना चाहिँ के कारणले भयो जस्तो लाग्छ अथवा तपाईँलाई कस्तो लाग्छ?
कारण त अब केही पनि छैन। अब यहाँ भनेको कस्तो कारण हो भन्दाखेरि म 2 दिन अगाडि आएर अब यहाँ आमाले नै फोन गरेर कोला निकै ठुलो फुटिसके, आएर कान्छो छोरालाई पनि काठमाडौँ हालिदिए, दबाईहरू पनि सकिएको छ भनेर 2 दिन अगाडि आएर मैले कोला सोला काठमाडौँ पठाइदिएर प्राञ्जलबाट दबाई सबाई ल्याइदिएर औँसीको दिन मम्मीलाई लिएर आउँछु है भनेर गएको थिएँ म यहाँबाट।
हजुर।
हाम्रो पनि त्यहाँ घर सर बनाइदिएछ पछाडिपट्टि, त्यसमा भिडेर म यतै बस्थेँ बस्न पनि, अनि उता तल घर पनि जान्थेँ, चन्द्रगढी हो घर चाहिँ मेरो, तल पनि धाउँथेँ, यता पनि आमालाई फलोअपमा लाने, हस्पिटल लानेहरू सबै गर्थेँ त्यति बेला। अनि त्यो दिन चाहिँ अब म नभएकै बेला दाउ छोपेको हो। छोप्न चाहिँ अब प्रहार चाहिँ अब यिनीहरूको ठुलै गिरोह छ। अब एकजना भित्रै बसेर टोइलेट सोइलेट गर्ने भनिसकेपछि गिरोह ठुलो छ। अब सम्पर्क एकजना भित्र बसेर पनि गरिरहेको छ, यिनीहरूले मेसेज गरिरहेछन्, सबै कुरा यिनीहरूको मिलेमत्तोमै भइरहेछ। अब यता वाल चाहिँ त्यो फोडिएको चाहिँ पहिले हामीले सुपारी र नरिवल झार्दाखेरि फोडिएको हो त्यो वालको माथिको काँटी चाहिँ, त्यो चाहिँ सहज भयो उनीहरूलाई छिर्न।
ए हजुर हजुर,
अब कुकुर ल्याएर सुँघाउँदाखेरि पनि कुकुर त्यहाँ 3 फन्का घुमेपछि त्यहीँबाट निक्लेको अनुमान गरियो।
त्यतै। जस्तो यो अवस्था कस्तो भने घरमा कोही पनि नभएको बेलामा जो नाति पनि घरमा भइरहने, अब त्यो दिन नभएको मौका छोपेर त्यहाँ यो एउटा घटना घटाएको छ भनेर भनिराख्नु भएको छ सबैजनाले। जस्तो यो घटनाभित्र हेर्दाखेरि आँखा निकालेको छेदफिछेद भएको कस्तो थियो अरे होइन?
आँखा निकालिएको छैन, आँखाको साइडपट्टि चाहिँ तपाईँको चोटपटक छ, सेतो निलडाम छ, त्यहाँ पनि हानेको छ।
हजुर।
आँखा निकालिएको चाहिँ छैन, तर टाउकोमा चाहिँ निकै प्रहार भइरहेछ झम्पलले। टाउकोमै प्रहार गरेर अब बुढी आमा मुठी पनि पार्न नसक्ने तागत भएको मान्छेलाई अब एक हान्ने बित्तिकै लडाइहाले, त्यो बिहोस भइसकेपछि अब मारेर अब उनीहरूले सबै आफ्नै घर जसरी चोरेर गए।
भित्र फेरि पकाउने खाने के के गर्ने त्यो चाउचाउ साउचाउका खोल मोमोहरू पनि भेट्यो भन्ने।
त्यस्तो पकाउने ओर्ने केही पनि गरेनन्। अब त्यो केही पनि देखिएन प्रारम्भिक अनुसन्धानमा, अहिले अनुसन्धानकै क्रममा छ यो केस होइन।
हो,
अब त्यो पकाउने ओर्ने केही पनि देखिया छैन। बाहिरपट्टि चाहिँ एउटा तपाईँको अचारको प्याकेट चाहिँ भेटिएको थियो वालको छेउमा, अनि पछाडिपट्टि पनि एउटा ब्याग झारिएको थियो, साइड ब्याग। अनि घरकै तपाईँको कोदालो सानो कुटेर हँसिया चाहिँ वालमाथि अड्काएको थियो पछाडिपट्टि। अनि यिनीहरू अब पछाडिपट्टि नै थिए सबै, आमाले फोन गर्दाखेरि सुनिरहेको थिए, यिनीहरूले खेलाइ खेलाइ मारे मान्छे चाहिँ।
नसोचेको घटना घट्यो यहाँनिर। यो अवस्थामा भित्र त्यो टोइलेटहरू पनि भित्र टोइलेट ओछ्यानमै गरेको भनेको।
हजुर हजुर, उनीहरूले टोइलेट पनि, किनकि त्यो आमाको टोइलेट होइन, किनकि बलियो मान्छेले नै हगेको जस्तो छ त्यो बेडमा पनि, अनि बेडमा टोइलेट गरिरहेछन्।
हजुर।
अनि यिनीहरू एकजना कि अगाडि नै छिरेर सबै मेसेजिङ गरिसक्नु परेको हुन्छ, यिनीहरू दिउँसै छिरेर चाहिँ अब आमा एक्लै भएको उसमा अनुमानमा यिनीहरू एकजना चाहिँ भित्रै छिरेर अगाडिदेखि नै प्लानिङमै यिनीहरू आएको हुनसक्छ, प्लानिङमै यिनीहरूले सबै घटना घटाएको हुनसक्छ।
जस्तो यहाँनिर सुरुमा मान्छे आएर झ्यालमा ड्याङड्याङ पारे, त्यसपछि आमाले चोर चोर भनेर बाहिर निस्किनु भयो अरे, अनि गाउँलेहरू पनि आउनुभयो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
जस्तो हो त्यसरी नै आमा बाहिर निस्केको बेलामा यिनीहरू भित्र पस्यो होला।
त्योभन्दा पनि यस्तो भयो, आमाले यहाँ ड्याङड्याङ गरेपछि चारतिरै फोन गर्नुभयो। फोन गरेपछि यहाँ हाम्रो छिमेकी एकजना सिरी सिटौला हुनुहुन्छ हाम्रो मामा, उहाँ र उहाँको छोरा आएर 12:17 हेर्नुभयो सबै वरतिर परतिर।
हजुर हजुर
हामीलाई कल गरेको, मलाई कल गर्नुभएको आमाले 10:30 बजी, अब उहाँ काठमाडौँ कान्छो छोरालाई फोन गरेको त्यस पछाडि। अब त्यो मलाई त 10:30 बजी कल गर्नुभएको, त्योभन्दा पछाडि 12:17 आएर सिरी मामाहरू आएर भित्रको कम्पाउन्ड हेर्दा कोही पनि छैन।
आमाहरू 1 बजीसम्म
त्यो कम्पाउन्डभित्र कोही पनि छैन भन्ने हिसाबमा चाहिँ अब शङ्कामा चाहिँ के छ भने घरभित्रै यिनीहरू पसिसकेकै हुन सक्छन् भन्ने शङ्का छ।
तपाईँलाई फोन गरेर के भन्नुभयो हजुरआमाले?
हजुरआमाले मलाई फोन गरेर चाहिँ स्टोरको चाबी कता छ नानी, स्टोरको चाबी पनि छैन, किचनमा पनि गड्याङ गड्याङ गरे जस्तो लाग्यो, चोर आए जस्तो लाग्यो भन्नुभयो मलाई फोन गरेर चाहिँ 10:30 बजी राति। म निदाइसकेको थिएँ अनि फोन उठाएर मैले भने ग्रिल र गेटको चाबी चाहिँ लाएर सुत्नु, केही पनि हुँदैन, भोलि मम्मी र म आउँछौँ, अनि आमा सुगर प्रेसरको पनि दबाई खाने, आत्तिने बानी छ, अनि म चाहिँ त्यसै डराउनु भयो होला भन्ने भयो। चार मनमा एक मन पनि थिएन यसरी मारेर हत्या हुन्छ त्यो दिन भन्ने कुरा। अब त्यस्तो थाहा हुन्थ्यो भने म बेलुकै गाडी लिएर आइन्थ्यो, त्यो थाहा पनि भएन। अब पछि आमाले 1 बजीसम्म यहाँ आचार्य नै आमालाई पनि कल गर्नुभएछ, अब राति नै हत्या गरे यिनीहरूले।
यो एउटा अब औषधि पनि खाइरहने आमा होइन, अब यो गाह्रो अवस्था थियो, एक्लै बस्नुहुन्थ्यो, तर तपाईँले बेला बेला सहायता गर्ने जे गर्ने त होइन?
फलोअपहरूमा म लग्थेँ बाथको, अब बाथको यहाँ एउटा विनोद
ए ढुक्कै हुनुहुन्थ्यो तपाईँ?
हजुर
ए
सानैदेखि म मामलामै हुर्किएको हो।
यहीँ हुर्किनु भएको मामलामै।
हजुर
त्यसो कति दिन अगाडि अब तपाईँ गएको पनि मान्छेले याद गरिरहेका होलान्, त्यही अनुसारले प्लानिङ गरे जस्तो छ,
हजुर हजुर म नभएकै मौका चाहिँ छोपेको हो।
नत्र कोही पनि अब छोरो मान्छे भित्र भइसकेपछि त त्यति सजिलो आँट त आउने थिएन होइन। तर प्लानै थियो भने त अब तपाईँ भित्रै हुँदा पनि के हुन्थ्यो, तपाईँको पनि के हुन्थ्यो, टुङ्गो नआउन सक्थ्यो होइन।
हजुर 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 होइन, एकजना छोरो मान्छे भएपछि त यताउति गर्न सकिन्थ्यो होला। अब आमा मात्र बुढी हुँदाखेरि अब हाम्रो अहिले शङ्कामा चाहिँ त्यो भयो होइन। अब म हुँदाखेरि बा नआउन पनि सक्थेँ होइन, आएको भए दुइटै लास पनि निक्लिन सक्थ्यो, अब भन्न सकिँदैन। अब आफूले पनि जोगाउन सकिन्थ्यो कि आमालाई भन्ने कुरा पनि भयो आफू भएको थियो भने। अब घटना घटिसकेपछि विभिन्न प्रकारका कुराहरू त खेलिरहन्छन्।
अब यो हत्यारालाई होइन, जो भए पनि यसरी विभत्स रूपमा हत्या गरेको छ, जो पत्ता लाग्ला, त्यो हत्यारालाई कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
सजाय त अब कडाभन्दा कडा कारबाही हुनुपऱ्यो। हत्यारा पत्ता लागे पनि अब प्रहरी संयन्त्र चाहिँ एकदम दह्रो हुनुपऱ्यो, पेट्रोलिङ गस्ती नियमित रूपमा गर्नुपऱ्यो होइन। अब यो काँकरभिट्टा नाकाबाट पनि यो धुलो सेवन गर्ने, तपाईँको ड्रग्स सेवन गर्नेहरूले यो तस्कर हुन दिनु भएन। ड्रग्स सेवन गर्ने यो के अपराधमा संलग्न भएका व्यक्तिहरू चाहिँ सबै निर्मूलन पार्नु पऱ्यो। प्रहरीले गस्ती एकदम गर्नु पऱ्यो, ठाउँ ठाउँमा अनुसन्धानको घेरा दह्रो बनाउनु पऱ्यो। प्रहरीले पनि अनुसन्धान एकदम दह्रो रूपमा गरेर चाहिँ यो यहाँ संलग्न भएको व्यक्ति चाहिँ पक्राउ गरेर कारबाही हुनु पऱ्यो त्यसलाई।
अब तपाईँ त सानैदेखि नै हजुरआमासँगै बस्नुभएको थियो होइन, जे होस् अब हजुरआमाको सबै कुराहरू तपाईँलाई अब होइन माया गर्नुहुन्थ्यो, सबै कुराहरू यहीँ सँगै हुनुहुन्थ्यो।
हजुर
गर्दाखेरि पहिलेदेखि हजुरआमाको दुश्मनी कोहीसँग हुने गर्ने केही त्यस्तो थियो त?
हजुरआमाको दुश्मनीहरू केही पनि थिएन, जोहीसँग पनि राम्रोसँग बोल्ने होइन, कोहीसँग पनि त्यसरी त्यो मान्छेसँग झगडा सगडा गर्ने पनि हुन्न थियो। अब आमा भनेको अब दबाई नियमित रूपमा अब धेरै दबाई खानुहुन्थ्यो। अब दबाई खाएको हिसाबले पनि त्यो सम्झिन सक्ने क्षमता पनि थिएन, मान्छेहरूसँग त्यसरी बोल्ने अपराध चिताउने त्यस्तो केही पनि थिएन आमाको, एकदम क्लियर कट मान्छे हुनुहुन्थ्यो।
नसोचेको घटना घटो दर्शकबिन, अब कसरी हुन्छ? प्रहरी प्रशासनले खोजी कार्य गरिराख्नु भएको छ, अपराधी पत्ता लगाउने काम गरिराख्नु भएको छ। यहाँभन्दा अगाडि पनि धेरै उहाँहरूले गर्नुभएको पनि छ, पत्ता लगाउनु पनि भएको छ। यो पनि घटना पत्ता लागोस् होइन, कसरी हुन्छ, निर्दोष मान्छे नफसोस्, दोषी नउम्कियोस्, हामी पनि त्यही भन्छौँ होइन।
हजुर
त्यो भएर जतिसक्दो सबैजनाले मनमा लागेका कुराहरू पनि लेख्नु होला। अब यहाँ हामीले गर्ने भनेको हेर्नु, यो घटना घटिसक्यो, हामीले जतिसक्दो यहाँ न्याय होस्, यो अन्यायमा परेर माता तीर्थ औँसीको दिन एउटी बुढी आमा यो संसार छोडेर जानुपर्ने यो एउटा अवस्था आयो। यो आमाले न्याय पाउनुपर्छ, कसरी हुन्छ भन्ने हो हाम्रो पनि कुरा। हाम्रो निरन्तर रूपमा फलोअप रहिरहनेछ यहाँनिर, कसरी के हुन्छ भन्ने कुरा तपाईँहरूमा जानकारी दिँदै जानेछौँ। हामी उहाँको परिवारहरूसँग सबैजनासँग हामी सम्पर्कमै रहनेछौँ अब। र जतिसक्दो तपाईँहरूले पनि आफ्नो तर्फबाट प्रहरी प्रशासनले पहल गरिदिनु होला, खोजी कार्यमा अगाडि बढाइदिनु होला, सबै कुरा गर्नुहोला। अन्तिममा छौँ हामी, अब परिवार शोकमा हुनुहुन्छ सबैजना होइन, धैर्य धारण गर्ने शक्ति मिलोस् सबैलाई, हामी अब कामना गर्छौँ। यो अवस्था त एकदमै गाह्रो अवस्था हो होइन, तपाईँहरूलाई जति पर्नु तपाईँहरूलाई छ मनमा पीडा, यसमा हामीले भनेर भनी साध्य पनि छैन होइन। अब मनमा चोट छ सर, अब आफूलाई सम्हाल्नु होला, राम्रो गर्नु होला होइन।
हुन्छ सर, हस् धन्यवाद।
हस् त, धन्यवाद।